रवि लामिछानेमाथि आरोप लागेको हो, उजुरी परेको हो, पुष्टि भएको छैन। कसैमाथि कसैले अभियोग जुनसुकै पनि लगाउन सक्छ नि, अनि हटिहाल्नु पर्ने भन्ने त हुँदैन होला।
उहाँलाई यदि गृहमन्त्रीकै ठाउँमा राखिराख्ने हो भने त्यसको छानबिनको अनुसन्धानको नेतृत्व गर्नुपर्ने उहाँका निकायले। सुरुमा आफूलाई छुने कुरा रहेन, पहिले आफू जोगिनु पर्यो अनि आफ्ना पार्टनर जोगाउनु पर्यो। आफ्ना पार्टनर जोगाउँदै गर्दा उहाँहरू जोगिँदा अरू सहकारीका ठगहरू जोगिन्छन्। सबै जोगिँदा के हुन्छ भने यो सहकारीको मुद्दा नै डिसमिस हुन्छ। सुनमा जोडिनु भयो वर्षामान पुन, त्यो वर्षामान पुनले पनि छोड्नुपर्छ। अब सहकारीमा जोडिनु भएको छ रवि लामिछाने, उहाँले पनि छोड्नुपर्छ।
भोलि बयान लिन बोलायो भने सम्भवतः उहाँले मन्त्री पद त्याग गरेर नै जानुपर्छ।
विवादास्पद मान्छेलाई लगिँदैन मन्त्री परिषदमा।
मान्य गृहमन्त्रीजीलाई जवाफ दिनको निम्ति भन्नुहोस् रोस्टरमा, उहाँले जवाफ दिन्छु भन्नुभएको छ। कतिवटा सहकारीको सन्दर्भमा जोडिनु भएको छ, तमाम न्युज आएको छ, त्यो विषयमा एक एक प्रश्न गरौँ न हामी।
जो आरोपित छ उसैको जवाफ हामी किन खोज्ने? प्रधानमन्त्रीको जवाफ खोजिसक्यौँ।
गृहमन्त्रीमाथि प्रहरीले कारवाही गर्न सक्छ? एमालेको फोन नउठाउनु गल्ती भयो भन्ने रियलाइजेसन भएको छ काङ्ग्रेसलाई?
म योगेश दाईलाई पनि धेरै अप्ठ्यारो पर्ने गरी क्वेसन गरेको तपाईँले गरेको मलाई चित्त बुझिरहेको थिएन, किनभने उहाँ अहिले जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा धेरै एक्सपोज हुन कठिनाइ हुन्छ।
हजुर, काङ्ग्रेसका कतिपय नेताहरूले त काउन्टडाउन दिन थालिसक्नुभयो कि अब यो सरकार ढल्ने दिनहरू गर्ने, त्यो भनेको एमालेको केही मनमुटु केही बुझेर छामेर नै बोल्नुभएको होला नि त उहाँहरूले पनि।
एमालेको मुटु त्यता धड्केकै छैन, उहाँहरूले कसरी त चाल पाउनु भएको छ, मुटु धड्किया छैन।
कङ्ग्रेसलाई त एक किसिमले ठिक परेको छ। आफ्नो जुन एजेन्डा छ त्यो एजेन्डा नदेखिकन अनि यसरी बदमासी गरेर हिँड्दाखेरि हुने यस्तै हो। एउटा कमजोर सरकारलाई ल्याएर स्थापित गर्नुभयो, त्यो कमजोर सरकारले त्यो 10,000 मेगावाट बिजुलीको डिल गरेर आयो।
हामी जुन समीकरण बनाएर गएका छौँ यसमा केही भद्र सत्ता शक्तिको बाँडफाँडको सहमतिबाटै गएका छौँ।
दीपक मनाङ्गेको सिट खाली हुन्छ अब?
खाली भइहाल्छ नि, जब माधव नेपालको पार्टीले निर्वाचन आयोगमा क्लेम गर्यो भने उहाँको सिट कहाँ बाँकी हुन्छ?
नयाँ सत्ता गठबन्धन बनेसँगै त्यसको भविष्यलाई लिएर प्रमुख प्रतिपक्ष काङ्ग्रेस सहितका विपक्षी दलले एकातिर दिनगन्ती थालिसकेका छन् भने अर्कोतर्फ सत्ताको गोलचक्करमा फेरि पनि संसद नै हतियार बन्न थालेको छ। हालसालै प्रमुख प्रतिपक्षमा पुगेको काङ्ग्रेसले सहकारी ठगीका आरोपित रवि लामिछानेलाई गृहमन्त्री बनाइएको भन्दै संसद गरमाएको छ। हिजो प्रतिपक्षमा हुँदा नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको प्रश्नले आज उनीहरूसँगै जवाफ खोजिरहेको छ।
झन्डा हल्लाउँदै मन्त्री बयान दिन गएको दुर्दशापूर्ण दृश्य यसैपालि देखियो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा जुन भन्दै आइएको पनि थियो, त्यो प्रतिवेदनले पनि स्पष्ट पार्यो।
बालकुमारी घटनामा दोषी करार भएका सरकारी छानबिन समितिले नै दोषी ठहर गरेका मन्त्रीलाई राजीनामा गर्न वा राजीनामा नगरे बर्खास्त गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ?
पटक पटक प्रधानमन्त्रीको जवाफ माग्ने र सभामुख मार्फत रुलिङ गराउने एमाले र रासोपालाई अहिले उति बेला उठाएका आफ्नै प्रश्नका जवाफ चाहिएको छैन। सत्तामा हुँदा यिनै विषयमा चुइक्क नबोल्ने काङ्ग्रेसले अहिले तिनै प्रश्न बोकेर सदन तताउन थालेको छ।
हुँदाहुँदै माननीय अर्थमन्त्रीज्यूको पनि नाम सुन प्रकरणमा जोडिएको।
एनसेल काण्डको प्रतिवेदन सार्वजनिक गरियोस्।
काङ्ग्रेसले सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछानेको राजीनामा नै मागिरहेको छ। टेरामक्स खरिद प्रकरणमा अख्तियारले अनुसन्धान गरेका मोहन बस्नेतदेखि बालकुमारी घटनामा दोषी देखिएका प्रकाश ज्वालासम्मका विषयमा काङ्ग्रेस चुप बसेर प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री लामिछानेलाई निशाना बनाउनु पनि राजनीतिक दाउपेच मात्रै हो। नमस्कार, म विकास थपलिया। आजको सरोकार संसदमा सत्तापक्ष र काङ्ग्रेस बीच चलेको इगो राजनीतिमा केन्द्रित रहनेछ। सत्तामा हुँदा मौन, प्रतिपक्षमा हुँदा किन चर्को विरोध? प्रधानमन्त्रीको प्रस्ताव गरेको भनिएका रवि लामिछानेलाई गृहमन्त्रीका रूपमा काङ्ग्रेसको विरोध किन? बालकुमारी घटनाका दोषीमाथि कारबाही खै? विवादित मन्त्री हटे पनि कारबाही हुनु पर्दैन? सहकारी पीडितको न्याय कहाँ हरायो? रुसी सेनाबाट नेपालीको फिर्ता र हमासबाट विपिन जोशीको रिहाईमा किन बोल्दैनन् दलहरू? के नयाँ गठबन्धनको पनि दिनगन्ती सुरु भएको हो? आजको अङ्क यिनै विषयमा केन्द्रित रहनेछ।
निम्ताएका छौँ नेकपा एमालेका सचिव योगेश भट्टराई, संविधानविद विपिन अधिकारी र नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डे। नमस्ते यहाँहरूलाई। बद्रीजी, प्रधानमन्त्रीले विश्वासको मत लिएको भोलिपल्टबाटै संसदमा अवरोध थाल्नुभयो नि, किन? कम्तीमा 100 दिन त सरकारले हेर्न सक्नुहुन्थ्यो होला।
यो सरकारका प्रतिको 100 दिन नदिने, 100 दिन काम नगरोस् भन्ने मनसायबाट हामी सदनमा अहिले त्यसरी प्रस्तुत भइरहेका छैनौँ। सरकारले काम गरोस्, संसदको बिजनेस पनि तीव्रतर किसिमले अगाडि बढोस्।
विश्वासको मत दिने दिनमै तपाईँहरूले सङ्केत गर्नुभएको थियो, अब हामी संसदमा अवरोध गर्छौँ, यो सरकारलाई अप्ठ्यारोमा पार्छौँ, नयाँ सत्ता समीकरण बनाउँछौँ भनेर तपाईँहरूले सङ्केत दिइसक्नु भएको थियो। त्यही सङ्केतको कार्यान्वयन हो दोस्रो दिनबाट।
म फेरि दोहोऱ्याएर भन्छु, सरकारलाई अप्ठ्यारो पार्ने मनसाय होइन हाम्रो। हाम्रो के मात्रै हो भने हिजो प्रतिपक्षी दलहरूले नै, तत्कालीन प्रतिपक्षी दलहरूले नै उठाउनु भएको मुद्दा जे थियो, कोही पनि अनुसन्धानको दायरामा भएको व्यक्ति मन्त्रीमा रहिराख्यो भने नैतिक दृष्टिकोणले पनि त्यो राम्रो मानिँदैन र अनुसन्धानलाई प्रभावित गर्ने खतरा पनि त्यत्तिकै देखिन्छ। त्यसकारणले ऊ हट्नुपर्छ भन्ने प्रतिपक्षको जुन माग थियो त्यो बेला, त्यसलाई प्रधानमन्त्रीले एकदमै ठुलो प्याक,
तपाईँले भन्न खोज्नुभएको रवि लामिछाने अहिलेका उपप्रधान तथा गृहमन्त्रीलाई भन्न खोज्नुभएको, तर तिनै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई तपाईँहरूले प्रधानमन्त्रीको अफर गर्नुभएको थियो।
हजुर त्यही नै हो, त्यही नै हो, त्यसमा सत्यता छैन, त्यो चाहिँ अफवाह मात्रै हो। सम्भवतः
रासोपाका नेताहरूले हामीसँग कल रेकर्ड नै छ भन्नुभएको छ।
त्यो त कल रेकर्ड भएको प्रमाण त उहाँहरूसँग होला छ भने त्यसमा चाहिँ हामीलाई बरु उल्टो के लाग्छ भने आफ्नो बार्गेनिङ पावर बढाउन गृहमन्त्रीका लागि धेरै ठुलो छिनाझप्टी गरिरहनु भएको छ भन्ने हामीले बाहिरै सुनेका थियौँ। त्यो गृहमन्त्री पद प्राप्त गर्नका लागि गरिएको बार्गेनिङ हुनसक्छ भन्ने अनुमानसम्म हामी गर्न सक्छौँ। उहाँलाई प्रधानमन्त्री अफर गर्नुपर्ने कुनै दरकार, कुनै आवश्यकता र हाम्रा लागि कुनै लाभको विषय पनि होइन त्यो, र हामीले त्यो गर्नुपर्ने कुनै जरुरी नै ठानेका थिएनौँ।
काङ्ग्रेसको आजको बटम लाइन चाहिँ गृहमन्त्री रवि लामिछानेको राजीनामा हो।
हामी पहिले प्रधानमन्त्रीको जवाब चाहन्छौँ, प्रधानमन्त्रीले के भन्नुहुन्छ, प्रधानमन्त्रीले
प्रधानमन्त्रीले जवाब दिइसक्नुभयो, रवि लामिछाने क्लिन छन्।
त्यो जवाफले चित्त बुझ्दैन। हामीलाई त्यही विषयमै केन्द्रित भएर प्रधानमन्त्री संसदको रोस्टममै आएर प्रधानमन्त्रीले जवाफ दिनुपर्छ।
प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले जसरी संसद अवरोध गरेको छ, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै अथवा उनीमाथि छानबिन हुनुपर्छ भन्ने माग गर्दै, यसलाई एमाले कसरी हेर्छ?
संसदमा विपक्षी दलले कुरा उठाउन पाउँछ। कुनै बेला तत्कालीन सभामुख दमननाथ ढुङ्गानाजीले एउटा शब्द, एउटा चाहिँ नि परिभाषा पनि स्थापित गर्नुभएको थियो। सत्ता भनेको सत्ता पक्षको हुने भयो, बहुमत पार्टीको हुने भयो, संसद भनेको प्रतिपक्षको हुन्छ।
संसद भनेको प्रतिपक्षको।
त्यस अर्थमा हामी नेपाली कङ्ग्रेसलाई पर्याप्त समय दिन चाहन्छौँ संसदमा। जसरी नेपाली कङ्ग्रेसले विगतमा,
म तपाईँलाई सोध्दैछु, रवि लामिछानेप्रति अथवा उनीमाथि छानबिन हुनुपर्छ मन्त्री पद त्यागेर भन्ने काङ्ग्रेसको जुन अहिले अडान छ त्यसप्रति एमालेको मत के हो?
म भन्छु, कङ्ग्रेसको भनाइमा उहाँहरूले नै आफ्नो जस्टिफाई गर्नुपर्छ, तर उहाँहरूले जसरी हामीले विगतमा उठाएको कुरालाई आधार मानेर रवि लामिछानेजीको कुरा उठाउनु भएको छ नि, रवि लामिछानेजी दोषी हुनुहुन्छ कि हुनुहुन्न तमाम मिडियामा त्यो आएकै छ। त्यसको बारेमा स्पष्टीकरण दिने, प्रश्न पार्ने दायित्व उहाँकै हो, त्यो चाहिँ उहाँले नै गर्नुपर्छ। उहाँले भन्नु पनि भएको छ, यदि सभामुखजीले मलाई जवाफ दिन समय दिनुभयो भने म संसदको रोस्टमबाट नै यी तमाम कुराहरूको बताउँछु भन्नुभएको छ। त्यो उहाँको राम्रै कुरा हो, बताउनु होला। जहाँसम्म अघिल्लो हामीले उठाएका विषय त आज नेपाली कङ्ग्रेसले जोडिराखेको छ, यसमा केही कुरा मिल्दैन। के मिल्दैन भने हामीले त्यो बेला दुईवटा मन्त्रीको बारेमा कुरा उठायौँ।
हो,
एकजना बालकुमारी घटनाको बारेमा, बालकुमारी घटनामा उहाँलाई हामीले दोषी भनेर हामीले प्रमाणित गरेको होइन, स्वयं उहाँ सम्मिलित सरकारले बनाएको आयोगले दोषी भनेको हुनाले हामीले के भन्यौँ भने स्वयं आयोगले यो भनिसकेपछि तपाईँलाई त किटानी नै दोषी गर्यो नि त, त्यहाँदेखि तपाईँ त्यहाँ नबस्नुहोस् भन्यौँ, नम्बर एक।
बालकुमारी घटनासँग सम्बन्धित मन्त्री प्रकाश ज्वाला
नम्बर दुई, अर्को मन्त्रीको बारेमा हामीले उठायौँ, खास गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा टेरामेक्स सम्बन्धी एउटा
अनियमितता भ्रष्टाचार प्रकरणमा हो,
निर्णयमा उहाँलाई अख्तियारले बयान लिन बोलायो र एउटा सिटिङ मन्त्री चाहिँ झन्डा हल्लाउँदै अख्तियारमा बयान दिन जानुभयो।
हो, आज ठ्याक्कै अर्को अवस्था चाहिँ के छ भने रवि लामिछानेमाथि किटानी जारी परेको छ, उजुरी परेको छ, सहकारी ठगीमा संलग्न छन् भन्ने पोखरा महानगरको प्रतिवेदनमा उल्लेख गरिएको छ।
आज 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 त्यही त
ती व्यक्ति गृहमन्त्री बनेर अनुसन्धान प्रक्रिया अगाडि बढाउँदाखेरि निष्पक्षतामाथि प्रश्न उठ्यो भनेर काङ्ग्रेसले आज प्रश्न उठाएको हो कि होइन? त्यसमा एमालेको के छ मत?
होइन, मैले भनिहालेँ गृहमन्त्रीजीले उहाँले हिजो गरेका घटनाहरूको जवाफदेही त उहाँले नै लिनुपर्छ। तर मैले यसमा फेरि प्रश्न गरेँ कि उहाँलाई कुनै सरकारी निकायले फ्याक्ट फाइन्डिङ मिसनले उहाँलाई चाहिँ बयान लिन बोलाएको छैन। भोलि बयान लिन बोलायो भने सम्भवतः उहाँले मन्त्री पद त्याग गरेर नै जानुपर्छ। अख्तियारले बयान लिन बोलायो, मन्त्री पद त्याग गरेर जानुपर्छ। यदि म उहाँको ठाउँमा भएँ भने मन्त्री पद त्याग गरेर नै जानुपर्छ। तर आज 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 चाहिँ
तर ग्यालेक्सी टिभीका सञ्चालक रवि लामिछानेमाथि गृहमन्त्री रवि लामिछानेले कारवाही गर्लान् भनेर अपेक्षा गर्न सकिएला र फेरि?
होइन, मान्छे पदमा को छ भन्ने कुराको आधारमा कानुन प्रभावित हुनु भएन नि। संविधान कानुन भनेको व्यक्तिको लहरको आधारमा चल्दैन। संविधान र कानुनले के कुरालाई निर्देशित गर्छ त्यता जानु पर्यो नि। किनभने हामी त संविधानको सर्वोच्चता भएको मुलुक हो, कानुनी राजको मुलुक हौँ। त्यसो भएको हुनाले कसको हातमा कानुन छ भन्ने आधारमा को संरक्षित हुन्छ को दण्डित हुन्छ भन्ने कुरा चाहिँ कानुनले मान्दैन, संविधानले त्यो मान्दैन।
विपिनजी, के भन्छ संविधानले, कानुनले के भन्छ? एउटा उजुरी लागेका व्यक्ति, प्रहरीमाथि पीडितहरूले उजुरी दिएका व्यक्ति, पोखरा महानगरको प्रतिवेदनमा समेत उनी दोषी छन् भनेर ठहरिएका व्यक्ति गृहमन्त्री छन्। आज जुन एजेन्डा मुद्दा काङ्ग्रेसले संसदमा लिएर संसद अवरोध गरिरहेको छ, तपाईँलाई के लाग्छ?
सरकार निर्माणको एउटा जुन अभिभारा हो त्यो त प्रधानमन्त्रीको हो, मन्त्री परिषदको अध्यक्ष उहाँ नै हो। सरकार उहाँको नेतृत्वमा बन्दछ, उहाँले चयन गरेको आफ्ना घटकहरू, मन्त्रीहरू, र जब कसैका बारेमा प्रश्न उठ्दछ उहाँले हाउसलाई आश्वस्त गर्नुपर्छ। अब यो प्रक्रियामा त प्रवेश गर्नै पर्छ। यो भन्न त मिलेन कि गृहमन्त्रीले,
काङ्ग्रेसले उठाएको मुद्दा कति कानुनी कति राजनीतिक?
मलाई लाग्दछ कङ्ग्रेसको अब राजनैतिक पनि छ, कानुनी पनि छ। राजनैतिक के हो भने कि जस्तो गृहमन्त्रीको हैसियतलाई लिएर चाहिँ प्रश्न उठेको छ, त्यसका बारेमा गृहमन्त्रीले जवाफ दिनुभन्दा पहिले त प्रधानमन्त्रीले जवाफ दिनुपर्छ हाउसलाई।
अभियोग लागेका व्यक्ति गृहमन्त्री बन्न सक्छ कि सक्दैनन् अथवा संसदको रूपमा संसदमा त रहन सक्लान्?
हेर्नुहोस्, एउटा सभ्य संसदीय अभ्यासमा, विवादास्पद मान्छेलाई लगिँदैन मन्त्री परिषदमा।
कतिको नैतिक विषय हो यो?
त्यो त सामान्य विवेकको कुरा हो। म विकल्प दिन्छु जनतालाई भनेर गएको छु, अनि विकल्प दिन खोज्दाखेरि मैले चाहिँ त्यो विकल्प हो भनेर आश्वस्त गराउने आधार छैन भने त त्यहाँ राजनीतिक रूपमा समस्या भयो। त अब हाउसमा त प्रतिपक्षले भन्न सक्दछ, प्रधानमन्त्रीज्यू हामी पहिले तपाईँको कि भर्सन सुन्न चाहन्छौँ, उहाँमाथि यति अभियोगहरू छन्, लाञ्छनाहरू छन्, सही होला गलत होला, तर what do you think, तपाईँले हाउसलाई आश्वस्त गर्नुपर्छ, हामी आश्वस्त छैनौँ भन्न त पाइन्छ। अब अवरोध गर्ने कुरो अब त्यहाँ चाहिँ के छ भने हामी कहाँ कुसंस्कार छ।
हो,
तपाईँ आफ्नो एउटा एजेन्डालाई स्थापित गर्नका लागि अब 1 घन्टा 2 घन्टा यस्तो किसिमको क्रियाकलाप संसदीय नै मानिन्छ। तर अब निरन्तर यदि हाउस यति कारणले चल्न सक्दैन भने त्यो त हाउस बन्दी बन्दछ। र के को भन्दाखेरि एउटा पार्टीको एजेन्डाको हाउस त तपाईँ हाउसलाई
दलहरू बीचको इगोको बन्दी अहिले संसद बनिरहेको अवस्था छ।
त्यस्तो गर्न हुँदैन। र खास गरी नेपाली कङ्ग्रेस त एउटा प्रजातान्त्रिक पार्टी हो र आफ्नो फोरमलाई आफैले चाहिँ घटाउनु हुँदैन, दबाउनु हुँदैन। प्रतिपक्षले आफ्ना कुरा कहाँ भन्ने त, सडकमा भन्ने त्यसको के अर्थ हुन्छ जब हाउसले चाहिँ जवाफदेहिता माग गर्ने अधिकार पाइरहेको छ। त प्रश्न त्यो भएको हुनाले मलाई लाग्दछ कि प्रधानमन्त्रीले यसका बारेमा जवाफ दिनुपर्छ भन्दाखेरि त्यो एकदम सर्वथा उचित कुरा हो। तर अब यसैका कारणले गर्दा बन्द गरेर राख्ने भन्ने चाहिँ त्यो पनि सही होइन।
तर सार्वजनिक रूपमा प्रधानमन्त्री दाहालले जवाब दिइसक्नु भएको छ कि रवि लामिछाने कानुनी रूपमा दोषी छैनन्।
त्यसलाई हाउसमा त्यस्तो होइन, हाउसमा यो विषयमा जवाफ दिनुपर्छ, किनभने हाउसको प्रक्रिया
हाउसमै जवाफ दिनुपर्छ। हाउसमा आएर प्रधानमन्त्रीले बोल्न सक्नुपर्छ कि मेरा गृहमन्त्री, मेरा उप प्रधानमन्त्री कानुनी रूपमा दोषी छैनन्, मैले गृहमन्त्री बनाएको सही हो भनेर।
अब अहिलेको तपाईँको व्यवस्था अनुसार प्रधानमन्त्रीसँग सवाल जवाफ हुन सक्दछ, प्रश्नोत्तर हुन सक्दछ। एउटा महत्त्वपूर्ण कुरो छ, नयाँ सरकार आएको छ होइन, त्यो सरकारको चाहिँ एउटा पर्सपेक्टिभ त प्रधानमन्त्रीले नै राख्नुपर्छ। अब प्रधानमन्त्रीले राख्नु भएन भने त अन्य पक्षहरू अनुचित हिसाबले प्रभावशाली बन्न सक्छन्, त्यसले त व्यवस्थालाई कसरी जस्टिस गर्ला।
हुन्छ बद्रीजी, अघि योगेशजीले भन्नुभयो नि रवि लामिछानेमाथि आरोप लागेको हो, उजुरी परेको हो, पुष्टि भएको छैन, बयान लिन बोलाएको छैन, होइन, उनी दोषी प्रमाणित भइसकेका छैनन्, कसैमाथि कसैले अभियोग जुनसुकै पनि लगाउन सक्छ नि, अनि हटिहाल्नु पर्ने भन्ने त हुँदैन होला।
अब यसमा मलाई के लाग्छ भने गएको चाहिँ जुन मन्त्रीहरू हुनुहुन्थ्यो उहाँहरूमाथिको प्रश्न, त्यो प्रश्न प्रतिपक्षले आफ्नो भूमिका अनुसार उठायो। त्यसमा चाहिँ हामीले पनि हाम्रो सीमाभित्र रहेर नैतिकताको प्रश्न संसदभित्र पनि उठायौँ, पार्टीका फोरमभित्र पनि उठायौँ र अरू सार्वजनिक ठाउँमा पनि उठायौँ त्यो बेला। र एउटा हामीले ध्यान दिनै पर्ने कुरा के छ भने त्यो बेला जुन नैतिकताको प्रश्न उठायौँ त्यसले नयाँ कुरा थप कुरा बिगार्ने र भताभुङ्ग बन्ने बरु स्थिति थिएन। तर अहिले के देखिन्छ भने उहाँलाई यदि गृहमन्त्रीकै ठाउँमा राखिराख्ने हो भने त्यसको छानबिनको अनुसन्धानको नेतृत्व गर्नुपर्ने उहाँका निकायले, त्यसको चाहिँ कमान्ड सम्हाल्नुपर्ने उहाँ, र उहाँले सुरुमा आफूलाई छुने कुरा रहेन, आफूलाई बचाउनु पर्यो, आफूलाई आफू म यसलाई भन्दै गर्छु, आफू हिजो यो होइन,
होइन, हिजोको दिनमा त नेपाली काङ्ग्रेस सत्तामा थियो नि त, हिजोको गठबन्धनको सत्ता साझेदार दलको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस थियो भने हिजोको दिनमा चाहिँ काङ्ग्रेस के हेरेर बसेको थियो?
यो प्रसङ्ग त नयाँ आयो नि, यो प्रसङ्ग नयाँ आयो। उहाँले पहिले म तपाईँलाई जोडिहालौँ, पहिले आफू जोगिनु पर्यो अनि आफ्ना पार्टनर जोगाउनु पर्यो।
तर घटना त पुरानै हो नि।
आफ्ना पार्टनर जोगाउँदै गर्दा उहाँहरू जोगिँदा अरू सहकारीका ठगहरू जोगिन्छन्, सबै जोगिँदा के हुन्छ भने यो सहकारीको मुद्दा नै डिसमिस हुन्छ। एउटा कुरा अस्ति हामीले के देख्यौँ योभन्दा पहिले भने गृहमन्त्री नै दोषी नदेखिएको ठाउँमा सुनकाण्डलाई ढाकछोप गर्न समेत बयानहरू लुकाउने, बयानहरू च्यात्ने काम भएको हामीले देख्यौँ। जब गृहमन्त्री स्वयं आफू चाहिँ अनुसन्धानको घेरामा छ र घटनाक्रमले प्रमाणहरूले के भनिरहेको छ भने उहाँ जानेर नजानेर उहाँ चाहिँ दोषी हुनुहुन्छ। अब उहाँले आफूलाई जोगाउने प्रयत्न त गर्नुहुन्छ, जोगाउने प्रयत्न गर्दा गर्दा सबै जोगिन्छन् र यो प्रकरण नै डिसमिस हुन्छ। त्यसैले हाम्रो भनाइ के हो भने रासपाकै अर्को मान्छे गृहमन्त्री हुनुहोस्, गठबन्धनकै अर्को मान्छे गृहमन्त्री हुनुहोस् र त्यो अनुसन्धानलाई चाहिँ अगाडि बढाउँ। अहिले हाम्रो सरोकार, हाम्रो ध्यान सहकारी पीडितहरूको जुन पीडा छ त्यो पीडालाई मलमपट्टि लगाउनु सत्तापक्ष, प्रतिपक्ष, स्वयं रवि लामिछाने सबैको कर्तव्य हो।
गृहमन्त्री रवि लामिछाने मात्र होइन, तपाईँका सांसद नेपाली काङ्ग्रेसका सांसदहरूले त अर्थमन्त्री वर्षमान पुनलाई पनि सुनसँग जोडेका छन् नि त।
जोडिनु भयो भने त तानिनुहुन्छ नि, आउनु पऱ्यो नि। जोडिएपछि त हामीले जुन कुरा हामीले इस्ट्याब्लिस गर्दैछौँ संसदमा, कोही अनुसन्धानको घेरामा अभियोग लाग्ने खालका पर्याप्त प्रमाण देखिएको व्यक्ति छ भने त्यो मान्छे
पर्याप्त प्रमाण बिना लान्छना लगाइदिने र त्यसैले इस्यु बनाएर फेरि संसद अवरोध गर्ने ढङ्गबाट अगाडि बढ्दाखेरि त संसद त बन्धक बन्ने भयो, नेपाली काङ्ग्रेसको प्रतिपक्षको बन्धक बन्ने भयो।
यदि होइन त तपाईँले भनेको जो जो जोडिन्छन्, सुनमा जोडिनु भयो वर्षमान पुन, त्यो वर्षमान पुनले पनि छोड्नुपर्छ। अब सहकारीमा जोडिनु भएको छ रवि लामिछाने, उहाँले पनि छोड्नुपर्छ। त्यो अभियोगबाट मुक्त भएका निष्कलङ्क मान्छेहरू चाहिँ मन्त्रीको रूपमा हुनुपर्छ भनेर प्रतिपक्षीले भन्नु चाहिँ यो कुनै अर्गेलै हो भन्ने लाग्दैन मलाई।
हुन्छ, यो के चाहिँ हिजो प्रतिपक्षमा हुँदाखेरि अहिले तपाईँले नै उल्लेख गर्नुभयो नि, बालकुमारी घटनादेखि लिएर सुन प्रकरणदेखि लिएर टेरामक्सदेखि लिएर यी सबै यावत विषयहरू उठाउनुभयो, सुनका विषयहरू पनि उठाउनुभयो, तर आज जब सत्तामा हुनुहुन्छ तपाईँहरू किन मौन बस्नुहुन्छ?
अलिकति पुरानो घटनाको स्मरण गरौँ होइन। जति बेला यो भुटानी,
बालकुमारी घटनाका जो आरोपित मन्त्री हुनुहुन्थ्यो प्रकाश ज्वाला, आज उहाँ मन्त्री हुनुहुन्न, तर त्यो घटनाका दोषी ज्वाला हुनुहुन्छ भनेर त प्रतिवेदनले बोलेको छ, त्यो विषयमा तपाईँहरू किन बोल्नुहुन्न?
म अलिकति प्रसङ्ग उठाउँछु। भुटानी शरणार्थी केसमा केही राजनीतिक नेतृत्व संलग्न भयो भन्ने कुरा छानबिनले देखायो। त्यस क्रममा हामी दुईटा पार्टी, नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेतृत्व तहका पदाधिकारी तहका केन्द्रीय समितिका साथीहरूको पनि नाम आयो। हामीले तत्काल हाम्रो पार्टीको साथीलाई निलम्बन गऱ्यौँ र उहाँ अहिले पूर्वपक्षमा पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेसले आफ्नो पार्टीभित्र कुनै एक्सन लिएन। तर आज मलाई बडा ताजुब के लाग्छ भने नेपाली काङ्ग्रेसको सभापति जो पार्टी केन्द्रीय समितिको मिटिङ गरिरहनु भएको छ, दायाँ अख्तियारले डामेका बायाँ चाहिँ अदालतले दोषी करार गरेका मानिसहरूलाई राखेर मिटिङ गरिरहनु भएको छ।
त्यति बेला गगन थापाले भन्नुभएको हो नि, दायाँ हुन् कि बायाँ हुन्, जो दोषी देखिएका छन् जो कानुनी रूपमा उनीहरूले चाहिँ गलत गरेका छन् उनीहरूले आएर कारवाही गर्नुहोस् प्रधानमन्त्री भनेर नेपाली काङ्ग्रेसका महामन्त्रीले संसदबाटै भन्नुभएको हो नि त।
त्यो बेला उहाँहरू पनि सरकारमै हुनुहुन्थ्यो, शेरबहादुर देउवाजी त्यो सरकारको मुख्य घटकको नेता हुनुहुन्थ्यो र उहाँले आफ्नै पार्टीका नेताहरूलाई कारवाही गर भनेर प्रधानमन्त्रीलाई कहिले पनि भन्नु भएन, जबकि हामीले निलम्बनै गऱ्यौँ हाम्रो पार्टीको पदाधिकारीलाई। उहाँ छानबिनमै हुनुहुन्छ, दोषी हुनुहुन्छ कि हुनुहुन्न अन्तिम न्यायिक निरूपण त हुन बाँकी नै छ, त्यो आफ्नो ठाउँमा छ। त्यसैले आजको सन्दर्भ कुनै पनि व्यक्तिको बारेमा संसदमा प्रश्न उठ्नुपर्छ, किनभने संसद त्यही थलो हो होइन। सडकमा गएर वितण्डा मचाउने भन्दा त संसदमै कुरा उठाउनुपर्छ, ठिक छ। र यसमा नेकपा एमालेको तर्फबाट मेरो भनाइ के छ भने हामी कोही पनि दोषी छौँ भने त्यो पार्टी जवाफदेही होइन, त्यो व्यक्ति जवाफदेही हुनुपर्छ होइन। पार्टीले त उसलाई प्लेटफर्म दिएको हो। म यदि मन्त्री भएँ, मैले गडबड गरेँ भने त्यसको जवाफदेही त म हो, मेरो पार्टी हुनु हुँदैन। मेरो पार्टीले त मलाई प्लेटफर्म दिएको हो नि त, मेरो पार्टीले मलाई निलम्बन गर्नुपर्छ, मलाई त सदस्यताबाट हटाउनुपर्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा पनि उहाँ पार्टीको सभापति हुनुहुन्छ, त्यस अर्थमा उहाँ यो सरकारको उपप्रधानमन्त्री, गृहमन्त्री हुनुहुन्छ, मान्य सदस्य हुनुहुन्छ संसदको। अब भोलि छानबिन गर्ने निकायहरूले होइन, अथेन्टिक निकायहरूले, त्यो अख्तियार हुनसक्छ, त्यो चाहिँ नि अरू पनि निकाय छन् नि, सरकारी निकाय छन्, उनीहरूले छानबिन गर्ने क्रममा उहाँको त्यसमा संलग्नता देखियो र उहाँ प्रमाणित हुने स्थिति बन्यो भने उहाँले अवश्य पनि पदमा बस्न मिल्दैन, उहाँले छोड्नुपर्छ। र त्यस्तो अवस्थामा पनि
तर काङ्ग्रेसको भनाइ चाहिँ के छ भने गृहमन्त्रीलाई प्रहरीले छानबिन गर्ने कुरा त आउँदैन, त्यो प्रभावित हुनसक्छ। कसरी यो निष्पक्ष छानबिन हुनसक्छ?
होइन, यसमा धेरै आशंका पनि नगरौँ, किनभने उहाँ गृहमन्त्री भएको एक हप्ता 10
गृहमन्त्रीमाथि प्रहरीले अनुसन्धान गर्न सक्छ त?
किन सक्दैन? अख्तियार त त्योभन्दा धेरै माथि छ नि, हरेक मन्त्रीहरूलाई छानबिन गर्न सक्छ नि। जस्तो भनौँ न, म तपाईँलाई भनौँ, उहाँ गृहमन्त्री भएर आएको यति जुन जति दिन भयो केही महत्त्वपूर्ण घटनाहरू घटे।
हो,
सम्भवतः प्रधानमन्त्रीको पार्टी होइन, लिडिङ
उपाध्यक्ष नै पक्राउ परे।
प्रधानमन्त्रीले जो लिड गरिरहनु भएको छ यो गभर्मेन्टको, त्यो पार्टीको उपाध्यक्ष पूर्व सभामुख गिरफ्तार हुने कुरा सामान्य कुरा होइन, त्यो गृहमन्त्रीको आदेश बिना भयो होला भन्ने लाग्दैन होइन। त्यस्तै त्यो पार्टीको अरू कुनै व्यक्तिसँग जोडिएको नातागोताहरू पनि समातिराखेका छ भने
तर कतिपयले आरोप के लगाइरहेका छन् भने यी सूर्यदर्शन जुन सहकारी थियो त्यसमा रवि लामिछाने मुछिएका छन्, त्यो सहकारीको अनुसन्धान गर्ने प्रहरी अधिकृतहरूमाथि उनले अलिकति निशाना बनाए भन्ने ढङ्गबाट त्यो कोणबाट पनि त फेरि प्रश्न त उठेको छ।
त्यस कारणले नै गृहमन्त्रीजीले के भन्नुभएको छ भने आवश्यक पऱ्यो भने म संसदमा मै जवाफ दिन्छु भन्नुभएको छ। त्यसकारण म मान्य बद्रीजीलाई, नेपाली कङ्ग्रेसलाई भन्न चाहन्छु कि मान्य गृहमन्त्रीजीलाई जवाफ दिनको निम्ति भन्नुहोस् रोस्टममा, उहाँले जवाफ दिन्छु भन्नुभएको छ। कतिवटा सहकारीको सन्दर्भमा जोडिनु भएको छ, तमाम न्युज आएको छ, त्यो विषयमा एक एक प्रश्न गरौँ न हामी उहाँलाई।
बद्रीजी, रवि लामिछानेलाई गृहमन्त्रीलाई तपाईँहरूले जवाफ दिन किन दिनुहुन्न रोस्ट्रमबाट?
हामीले प्रधानमन्त्रीको जवाफ खोजिसक्यौँ। उहाँलाई बनाउने प्रधानमन्त्री हो। प्रधानमन्त्रीले उहाँको बारेमा होइन,
तपाईँहरूले आरोप गृहमन्त्रीमाथि लगाउनु भएको छ भने गृहमन्त्रीले त्यो उहाँको आफ्नो भनाइ राख्ने मौका त पाउनु पर्यो नि।
जो आरोपित छ उसैको जवाफ हामी किन खोज्ने? हामीले आरोपित भनिएको गरेको व्यक्ति, अनुसन्धानको घेरामा रहेको व्यक्ति जसलाई उहाँले चाहिँ मन्त्री बनाउनु हो, त्यो पनि गृहमन्त्री, त्यो बनाउने मान्छेसँग हामी सोध्छौँ। त्यो बन्ने मान्छेसँग हाम्रो त प्रश्नै प्रश्न छ। हामीलाई यो विषयमा प्रधानमन्त्रीले रोस्टममा आएर अलग्गै विशेष किसिमले चाहिँ सम्बोधन गर्नुपर्छ, विशेष किसिमले जवाब दिनुपर्छ भन्ने छ।
गृहमन्त्रीमाथि प्रहरीले कारवाही गर्न सक्छ,
यस्तो छ,
अनुसन्धान गर्न सक्छ, छानबिन गर्न सक्छ?
सिद्धान्त त गर्न सक्छ, तर नेपालको व्यवहारिक जुन कन्टेक्स्ट छ त्यसमा त्यो धेरै गाह्रो कुरा हो।
कन्टेक्स्टमा हेर्दाखेरि
गाह्रो किन छ भने पहिलो कुरो त हामीसँग जसरी कोलिसनहरू बनेका छन्, भङ्ग भएका छन्, यो सबै राजनीतिक आधारमा भएका छन् र त्यही कोलिसनको कल्चरले गर्दा अनि आरोपित व्यक्तिहरू पनि क्याबिनेटमा चाहिँ आफआफ्नो हैसियत लिएर उपस्थित भएको, हैसियत पाएको हामीले देखेका छौँ। त त्यस्तो परिस्थितिमा जहाँ क्याबिनेटबाट कुनै निर्णय हुनुभन्दा अगाडि त्यो सचिव सरुवा गरिन्छ, सहसचिव सरुवा गरिन्छ अनि राजनैतिक एउटा वातावरण तयार गरिन्छ, त्यो देशमा अब कसरी चाहिँ कारवाही गर्न सकिएला गृहमन्त्रीलाई?
एमाले प्रतिपक्षमा बस्दाखेरि अथवा राजसपै प्रतिपक्षमा बस्दाखेरि चाहिँ विभिन्न मुद्दाहरूमा बालकुमारीदेखि लिएर टेरामार्क्सदेखि लिएर सुनदेखि लिएर धेरै मुद्दाहरूमा चाहिँ ठुला ठुला चर्का चर्का आवाजहरू उठाउने अनि सत्ता पक्षमा आइसकेपछि चाहिँ अनि मौन बस्ने यो प्रवृत्तिलाई के भन्नुहुन्छ?
बोलिएन। अब त्यही हो, हामी हिसाब किताब राख्न नसकेको हो। भोटरले पनि तर मलाई लाग्दछ कि हाउसमा भएका कुराहरू, हाउसमा दिएको जुन आश्वासनहरू छ, त्यहाँ गरिएको प्रतिबद्धताहरू छ, त्यसलाई प्रोसेस गर्ने मेकानिजममा हामीले त्यो काम गरेका छैन संसदमा। प्रधानमन्त्रीको क्रेडिबिलिटी भनेको लिडरका रूपमा हो। देशले विश्वास गर्न चाहन्छ मुलुकले कि उहाँको क्याबिनेट राम्रो छ, उहाँले चेन्ज म्यानेजमेन्ट गर्दै हुनुहुन्छ र त्यसका लागि सुपात्रहरू सबै चाहिँ क्याबिनेटमा चाहिँ उपस्थित गर्नुभएको छ भनेर। तपाईँले खाएको ऋण होस् वा तपाईँको फौजदारी दायित्व, त्यो जहिले पनि तपाईँको व्यक्तिगत हो, त्यो त गृहमन्त्रीले निर्वाह गर्नुहोला, तर नेतृत्वको कुरो त प्रधानमन्त्रीले नै गर्नुपर्छ। प्रश्न त त्यहाँ छ।
यो किसी अब गठबन्धन कति टिक्छ त? अहिले सडकमा अथवा चिया पसलहरूमा चाहिँ यो टिक्दैन, 2-3 महिना हो भन्ने ढङ्गबाट गफगाफहरू हुन्छन्, ठिक छ?
अब नेपालको सन्दर्भमा यो रमाइलो प्रश्न हो होइन। अब यसमा धेरै एकदमै घोत्लेर अनुसन्धान गर्नुपर्ने कुरा पनि होइन यो, किनभने अब हाम्रो संसदको गणितै यस्तो छ कि कुनै पनि कुरालाई एकदम कन्फिडेन्सका साथ भन्न सकिँदैन।
तपाईँ पनि सुन्नुभएको होला यो।
तर मैले यहाँलाई के अनुरोध गर्न चाहन्छु भने गएको 79 सालको चुनावपछि नेकपा एमाले सरकार बनाउने अथवा विघटन गर्ने कुरामा नेकपा एमाले प्रोएक्टिभ छैन, नेकपा एमाले डिफेन्सिभ छ। यसमा अघिल्लो पटक पुष्पकमल दाहालजीलाई प्रधानमन्त्री बनाउँदा पनि
तर बीचमा केपी शर्मा ओलीले सरकार बनाऊ, हाम्रो समीकरण बनाऊ भनेर शेरबहादुर देउवालाई फोन गर्नुभएको त रहेछ नि त।
पक्कै पनि हो, किनभने संसदमा एउटा ठुलो दल हुनुको नाताले हामीले विकल्पहरूको खोजी गर्छौँ, तर विकल्पहरूको खोजी गर्दा पनि हामी त्यस्तो एकदम एग्रेसिभ ढङ्गले गएनौँ। हामीले नेपाली कङ्ग्रेसलाई भन्न खोजेको कुरा के थियो भने यो गठबन्धनबाट चल्दैन, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट चल्दैन। त्यसकारण आम पब्लिकको पनि एउटा मत के थियो भने नेपालमा अलिकति यो ओपिनियन बनाउनेहरू जो बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरूको पनि के थियो भने अर्थतन्त्र डामाडोल छ, बिग्रिरहेको छ, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिरहेको छ, व्यवस्थाको लिडरको एउटा क्रेडिबिलिटी घटिरहेको छ, दिनदिनै अविश्वासहरू बढ्दो छ। त्यसो हुँदा एउटा संसदीय व्यवस्थाको हिसाबले अस्वाभाविक अप्राकृतिकै हो दुईटा ठुला पार्टी मिलेर सरकार बनाउनु, त्यति जायज कुरा होइन। तर पनि मुलुक यतातिर जाँदैछ भने त्यसलाई एउटा पोजिटिभ ठाउँमा ल्याउन कङ्ग्रेस र एमाले मिलेर जान सकिन्छ कि भनेर हाम्रो अध्यक्षले शेरबहादुरजीलाई कोसिस गरेको अथवा कुराकानी गर्न खोजेको बुझिन्थ्यो।
सरकार बनाउन चाहनुहुन्थ्यो तपाईँहरू, हो।
तर शेरबहादुर देउवाजी यसमा सम्पूर्ण ढङ्गले उहाँले
तर अब आजको दिनमा आउँदाखेरि काङ्ग्रेसले रियलाइजेसन गरेको देखिन्छ। काङ्ग्रेसले के भनिरहेको छ भने अब एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउनु पर्छ। माओवादीले काङ्ग्रेसलाई पनि धोका दियो, एमालेलाई पनि धोका दियो। अब स्थिर सरकारको लागि, आर्थिक मन्दीको जुन अवस्था छ यसबाट उन्मुक्ति पाउनको लागि धोका खाएकाहरू एक ठाउँमा आउनुपर्छ भन्ने मत छ नि, के भन्नुहुन्छ त अब?
एमाले त्यो कोर्समा जाँदैन, जानु हुँदैन। अहिले एमाले त्यतातिर हेरेको छैन। एमाले अहिलेको जे सत्ता समीकरण बनेको छ
तर काङ्ग्रेसको यो प्रस्तावलाई पोजिटिभ रूपमा लिएको छ कि पुरै इन्कार के हो?
यसलाई होइन, हामी नेपाली कङ्ग्रेसलाई साथमा लिएर नै जान्छौँ। यी तमाम जे पनि समस्या छन् यी समस्यामा कङ्ग्रेसको महत्त्वपूर्ण सहभागिता, साथ, सहयोग, सहकार्य हामीलाई चाहिन्छ।
यो आर्थिक मन्दीबाट पार पाउनको लागि, राजनीतिक स्थिरताको लागि काङ्ग्रेस र एमालेको सरकार आवश्यक छ भन्ने निचोडमा त एमाले पुगेको रहेछ। अब फेरि यही अवस्था त छ देशको, होइन? अस्थिरता पनि छँदैछ, सुशासनमा पनि समस्या छँदैछ, आर्थिक मन्दी पनि छँदैछ। काङ्ग्रेस एमालेको समीकरणको फेरि पनि चर्चा भइरहेको छ। एमालेका दोस्रो तहका नेताहरू पनि अहिलेको समीकरणसँग, वर्तमान समीकरणसँग त्यति सन्तुष्ट देखिन्न, किनकि उहाँहरूका ट्विटर लगायतका सामाजिक सञ्जालहरू हेर्ने हो भने असन्तुष्टिहरू व्यक्त भएकै भएछन्। काङ्ग्रेस एमाले बिचमै मिलेर जानुपर्छ भन्ने खालका ढङ्गका त्यस्ता अभिव्यक्तिहरू सार्वजनिक भइ नै रहेका छन्। के भन्नुहुन्छ त?
होइन, त्यो विगतको प्रयत्न हो, अब हामी त्यतातिर फर्किनु हुँदैन।
होइन, आजको दिनमा पनि एमालेका दोस्रो तहका नेताहरू त यो गठबन्धनप्रति सन्तुष्ट देखिएको छैन।
होइन, स्वाभाविक किन छ भने
माओवादीलाई उहाँहरूले सपोर्ट गरेर पोस्ट गरेको त मैले कमै देख्छु।
स्वाभाविक किन छ भने गएको 77 सालपछि अस्तिसम्म सबभन्दा धेरै कन्फ्लिक्ट हाम्रो कोसँग भयो भन्दा प्रचण्डजीसँग भयो, माधव नेपालजीसँग भयो। स्वाभाविक नेपाली कङ्ग्रेससँग त्यो तहको कन्फ्लिक्ट हाम्रो भएन व्यवहारमा। के विचारमा त कङ्ग्रेस र हाम्रो बिचमा ठुलो भिन्नता छ, तर व्यवहारमा त्यति कन्फ्लिक्ट भएन। विचारमा प्रचण्डजी र माधवजीसँग उहाँहरूको हामीसँग नजिक छ, तर व्यवहारमा बढी कन्फ्लिक्ट छ। कङ्ग्रेससँग विचारमा टाढा छौँ, व्यवहारमा अलिक नजिक जस्तो छौँ। त्यस अर्थमा कतिपय असन्तुष्टिहरू हुनसक्छ होइन।
हो,
त्यो विगतको प्रयत्न मैले अघि पनि भने कङ्ग्रेससँग
एमालेका दोस्रो तह तेस्रो तहका नेताहरूलाई अहिलेको गठबन्धनप्रति चित्त बुझेको छैन भन्ने त स्वीकार गर्नुहुन्छ नि तपाईँ?
अघिल्लो त्यो होइन। हामी कतिपय कुराहरू पार्टीको टप लिडरसिपमा छलफल भइरहँदा इन्फर्मेसनहरू जुन तहमा हुनुपर्थ्यो नहुँदाखेरि कतिपय टिप्पणी हुनसक्छ। म तपाईँलाई विनम्र अनुरोध गर्छु कि अघिल्लो पटक 79 सालको पौष महिनामा पनि त नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनुहोस् भनेर हामीले भने हो नि। तर शेरबहादुर देउवाजीले 76-2 मा नगएर 76-3 मा जान खोजेन, पछि नै हामीले प्रचण्डजीलाई समर्थन गऱ्यौँ। हामीले 76-3 मा त समर्थन गर्ने भनेको थिएनौँ, 76-2 मा हामीले समर्थन गर्छौँ भनेको थियौँ नि।
हो,
तर उहाँ त 76-3 मा 5 बजेपछि सरी 5 बजेपछि 76-3 मा जान खोज्नुभयो। 76-3 मा हामीले गर्दैनौँ प्रश्न भने हो। त्यसपछि प्रचण्डजी आउनुभयो, हामीले साथ दिएको हो होइन। त्यो मौका एउटा काङ्ग्रेसले गुमायो। त्यसपछि सेकेन्ड पटक प्रचण्डजी फेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा, नेपाली कङ्ग्रेसको समर्थनमा हुनुभयो। हामीले कङ्ग्रेससँग सरकार बनाउनैका लागि मात्रै होइन कि अरू कतिपय कुरामा पनि त डिल गरौँ भन्यौँ नि त। कङ्ग्रेसले त पानी नचल्ने जस्तो गर्यो नि, अस्ति हाम्रो अध्यक्षले भन्नु न, पानी नै नचल्ने जस्तो, कुरा नचल्ने जस्तो गर्यो नि त कङ्ग्रेस त होइन।
मैले कङ्ग्रेससँगको अब सत्ता साझेदारीको च्याप्टर क्लोज भएको हो, ढोकाबन्द भएको हो?
त्यस कारणले म एमालेको तर्फबाट होइन, एमालेको तर्फबाट धेरै भ्रम नहोस् भनेर यति प्रश्न पार्छु कि एमाले अहिलेको सत्ता समीकरणलाई 84सम्म लान चाहन्छ। दुर्घटना भयो बिचमा, बेग्लै कुरा हो, त्यसपछि सोचौँला। तर आज एमाले त्यतातिर छैन।
हुन्छ, म प्रधानमन्त्रीको भागभन्डा के छ तपाईँहरू बिचमा, त्यसमा पनि फेरि असन्तुष्टिहरूका कुराहरू पनि छन्, म आउँछु। कङ्ग्रेसले त फेरि एमालेसँग साझेदारीको लागि हात बढाएको बढाइ छ, प्रस्ताव राखेको राखै छ, उताबाट इन्कार भएको भए छ। यो कस्तो सम्बन्ध हो, प्रेमको अथवा धोकाको, के को सम्बन्ध हो यो?
अब यो सम्बन्धलाई हामीले कर्तव्यको जिम्मेदारीको सम्बन्धमा बदल्नुपर्छ भन्ने लाग्छ। हाम्रो साझा कर्तव्य छ। 46 सालपछि कम्तीमा पनि
काङ्ग्रेसले एमालेलाई पटक पटक धोका दियो नि त,
होइन, योभन्दा अझ हामीले व्यापक दृष्टिबाट हेर्नुपर्छ। 46
प्रपोजलका फोनहरू पनि उठाएन।
सालपछि काङ्ग्रेसले चाहे पनि नचाहे पनि, एमाले चाहे पनि नचाहे पनि, हामी दुईटा भनेको, दुई दल भनेको यो सिस्टमको संस्थापक नै हौँ। हामी संस्थापन हौँ। शान्ति प्रक्रियामा जाँदा होस् अथवा राम्रो गर्दा होस् या नराम्रो गर्दा होस्, संविधान जारी गर्दा हामी संस्थापन नै हो। त्यसैले तपाईँले अघि नै भन्नुभयो, हामीले रियलाइज गऱ्यौँ न त्यो कुरा।
हो, अहिले काङ्ग्रेसले रियलाइज गरेको छ हामीले एमालेको फोन नउठाउनु गल्ती भयो भन्ने रियलाइजेसन भएको छ काङ्ग्रेसलाई?
अब यो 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 होइन, उहाँलाई म योगेश दाईलाई पनि धेरै अप्ठ्यारो पर्ने गरी क्वेसन गरेको तपाईँले गरेको मलाई चित्त बुझिरहेको थिएन।
हजुर,
किनभने उहाँ अहिले जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा धेरै एक्सपोज हुन कठिनाइ हुन्छ, त्यो हामीले पनि अनुभूति गरेका छौँ। तर हाम्रो कुरा के हो भन्नुहुन्छ भने हिजोको दिनमा
भनेको तपाईँहरूलाई एमालेको मनमा के छ, मुखमा के बोल्नुहुन्छ भन्ने थाहा छ।
हामीले इन्फर्मल्ली पनि धेरैजनासँग चाहिँ संवादमै छौँ नि, हामी बेखबर त छैनौँ।
हो, एमाले मनको कुरा व्यक्त गर्न सकिरहेको छैन भन्नेमा तपाईँहरू आश्वस्त हुनुहुन्छ?
एमालेसँग काङ्ग्रेस बेखबर, काङ्ग्रेससँग एमाले बेखबर, यो त सम्भव छैन, सम्भवै छैन।
छैन छैन छैन।
त्यसैले के हो भनेदेखि हामी उहाँले भन्नुभयो जस्तै केवल प्रचण्डलाई हटाउने र अर्को प्रधानमन्त्री बनाउने कुराका लागि फेरि गठजोडमा लाग्यौँ भने हामी जस्तो निकृष्ट सत्ता लोलुप कोही पनि हुँदैन। तर हामीले एउटा बृहत्तर हितको लागि यो सिस्टममाथि चुनौती आएको छ, सिस्टममाथि आएको चुनौतीलाई
भनेको अब तपाईँले खोजेको चाहिँ माओवादी सहितको गठबन्धन हो?
मुख्य गरी माओवादीलाई पनि हामीले शान्ति प्रक्रियाका बेला पनि मिलाएको हो, शान्ति प्रक्रियाको बेला, किनकि ऊ विद्रोही शक्ति थियो। संविधान जारी गर्ने बेला पनि हामीले माओवादीलाई मिलाएको हो, किनकि ऊ प्रतिपक्षमा थियो।
हो,
एकपटक त संविधान सभामा मसौदा प्रस्तुत गर्न खोज्दाखेरि तोडफोड नै गरेको।
ठिक छ। अब एमालेसँग तपाईँहरूको गठबन्धन कहिलेसम्म बन्न सक्छ? तपाईँहरूको पनि एउटा कुनै टार्गेट होला नि त, यति समयसम्म यो सरकार ढाल्न सक्छु।
यसलाई म फेरि आग्रह गर्छु तपाईँलाई, यो केवल टेक्निकल्ली सरकार बनाउने र गिराउने गठबन्धनको रूपमा यदि गठबन्धन गर्ने हो भने यो नगरेको जाति, यसले केही प्रतिफल दिँदैन।
हो,
यो सत्तालाई होइन कि यो सिस्टमलाई बलियो बनाउने, यो सत्तालाई होइन कि यो सिस्टमबाट हामीले भोग्नु परेका विसङ्गति र विकृतिको अन्त्य गरेर साँच्चै नै नेपालको राजनीतिलाई असल संस्कृतितिर अभिमुख गराउने एउटा बृहत्तर उद्देश्य राख्ने हो भने हामीले संवाद चलाउने कुरामा कसैले कसैसँग कुरा नचल्ने रिलेसनमा बस्न हुन्न, संवादको थालनी गर्नुपर्छ भन्नेमा हामी स्पष्ट छौँ यतिखेर।
भनेको काङ्ग्रेसलाई के विश्वास देखियो भने एमालेलाई प्रस्ताव लगियो भने चाहिँ एमाले इन्कार गर्न सक्दैन भन्ने जुन विश्वास, कन्फिडेन्स देखिएको छ नि, तपाईँहरूले अब औपचारिक प्रस्तावै लाँदै हुनुहुन्छ कि अथवा यो गफगाफमा मात्रै भुल्ने हो, के हो?
त्यो पनि म भन्दिनँ, एकदम विश्वासै जागेको त भन्दिनँ, तर के चाहिँ हो भने हामी एक ठाउँमा आइयो भने हामी लगभग दुई तिहाईको नजिक पुग्छौँ। दुई तिहाईको नजिक पुग्नुको अर्थ के हो भने कानुन सजिलो गरी बनाउन सक्छौँ। आवश्यक परे हामी संविधानका कतिपय बदल्नु पर्ने कुरा जुन चर्चामा छन्, छलफलमा छन्, तिनलाई बदल्न पनि सक्छौँ हामी।
एमाले त च्याप्टर क्लोज भइसक्यो भन्ने ढङ्गबाट जवाब दिइसक्नु भएको छ। योगेश भट्टराई यही नै हुनुहुन्छ।
त्यो भन्नुपर्ने ठाउँमा हुनुहुन्छ।
ढोका बन्द भइसक्यो काङ्ग्रेसको लागि, किनकि पटक पटक धोका भइसकेपछि सधैँ ढोका खुला त हुँदैन।
त्यो यतिखेर त्यो भन्नु भएन भने उहाँ स्टुडियोबाट निस्किँदा निस्किँदै गठबन्धन विरोधी भएर निस्किनुपर्छ। त्यो भन्नुपर्ने ठाउँमा हुनु।
त्यति कारणले गर्दाखेरि हो योगेशजी, त्यति कारणले गर्दाखेरि हो गठबन्धन विरोधीको जुन छवि निर्माण नहोस् भन्नको लागि मात्रै तपाईँले त्यो बोल्नुभएको हो कि साँच्चै नै च्याप्टर क्लोज हो काङ्ग्रेसको लागि?
होइन, हामी जे हो त्यो यथार्थ बोलेका छौँ। अहिले अर्को सत्ता समीकरणको चर्चा गर्नु यो बेमौसमको बाजा हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब भनौँ न, चुनाव अगाडिको गठबन्धनका विभिन्न अभ्यासहरू त असफल भए, होइन? प्रचण्ड नेतृत्वको काङ्ग्रेस सहितको सरकार त असफल भयो। नेपाली कङ्ग्रेसको नेतृत्वमा, शेरबहादुरजीको नेतृत्वमा माओवादी बस्ने कुरा जुन थियो त्यो पनि त्यहाँ पुगेन भनेपछि उहाँहरूको पुरानो गठबन्धन त सबै टुटिसक्यो। त्यसै कारण एक किसिमले भन्ने हो भने ग्राउन्ड जिरोमा छौँ हामी गठबन्धनको हिसाबले। त्यसो हुँदा नयाँ सिराबाट जाउँ भनेर हामी थालेको हो।
काङ्ग्रेसका कतिपय नेताहरूले त काउन्टडाउन दिन थालिसक्नुभयो कि अब यो सरकार ढल्ने दिनहरू गर्ने, त्यो भनेको एमालेको केही मनमुटु केही बुझेर छामेर नै बोल्नुभएको होला नि त उहाँहरूले पनि।
होइन, अब एमालेको मुटु त्यता धड्केकै छैन, उहाँहरूले कसरी त चाल पाउनु भएको छ? मुटु धड्किया छैन अहिले, त्यता धड्कनै छैन हाम्रो, होइन?
दिनगन्ती सुरु गरिएको भने त्यो पनि हतार हो। त्यो दिनगन्ती सुरु गर्नुपर्ने बेला भएको छैन।
हाम्रो त्यो हुँदैन। अहिले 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 नेपाली कङ्ग्रेस त्यसरी गयो भने पनि कङ्ग्रेस एकदम इमेच्योर्ड खेल खेलिरहेको छ भन्ने बुझ्नुपर्छ।
भएको छैन।
त्यस्तो हतारो गर्नुपर्ने कारणै छैन।
कङ्ग्रेस जस्तो पार्टी, एमाले जस्तो पार्टीले अपरिपक्व खेल खेल्नु हुँदैन, अपरिपक्वता देखाउनु हुँदैन।
बिस्तारै बिस्तारै फकाउँदै हुनुहुन्छ काङ्ग्रेस। हो,
जेसुकै हजार कमजोरी भए पनि फेरि पनि यो देश यो दुईटा पार्टीकै सँग जोडिएको छ।
हुन्छ। बेपिनजी, के देख्नुहुन्छ, काङ्ग्रेसले एमालेलाई फकाइरहेको छ, एमाले नै नै अहिले जोडिँदैन, हामी अब सरकारमा आउँदैनौँ, समीकरण बनाउँदैन भनिरहेको अवस्था छ। अब एमाले माओवादीसँग मिलेर अहिले एउटा सरकार भनौँ न 84सम्मै लाने सरकार भनेर ढङ्गबाट बाहिर भनिरहनु भएको छ। तपाईँलाई के लाग्छ, यो सरकारको आयु कति होला, यो गठबन्धन कतिको टिक्छ, काङ्ग्रेसले एमाले फकाउन सक्छ सक्दैन, के भन्नुहुन्छ?
मैले त्यो त भन्न सक्दिनँ, तर के भन्न सक्छु भने यो सबै अवसरवादिता हो। हेर्नु, हिजो पनि अरबौँ रुपियाँ खर्च गरेर देशमा निर्वाचन भयो। के का लागि निर्वाचन गरेको हो त? पिपलको म्यान्डेट कसको पक्षमा छ भनेर निर्वाचन गरे हो नि त।
हो
त्यो निर्वाचनमा कोही पहिलो भयो, कोही दोस्रो भयो, कोही तेस्रो भयो, कसैको पत्ता साफ पनि भयो। अब सरकार निर्माण गर्दाखेरि जसको म्यान्डेट ठुलो छ उसले नेतृत्व लिनुपर्ने हो कि होइन? अब त्यो नेतृत्व लिने बेलामा हामीले देख्यौँ पहिलो पनि गायब छ, दोस्रो पनि गायब छ, तेस्रो पार्टी चट्टसँगले हामी नेतृत्व लिन आइपुग्छ। किन यस्तो भयो? हामीले सोच्नुपर्ने कुरो त्यो हो। त्यो चाहिँ भन्नुहोस् 42-44 अरब रुपियाँ खर्च भयो निर्वाचनका लागि। यदि हारेकैलाई चाहिँ यदि स्थान दिने हो, उसलाई नै नेतृत्व दिने हो भने यो प्रजातन्त्र भनेको त खालि हात्तीको देखाउने दाँत मात्र भयो हो।
हो, बाणीजोडी गठबन्धनै गरेर सरकार बनाउने हो भने त किन निर्वाचन गर्नु पर्यो?
त त्यो बेला नै एउटा भयङ्कर ठुलो हो।
यिनै नेताहरू आउने हुन्, यिनै दुई चारजना नेताहरू प्रधानमन्त्री बन्ने हुन्।
त हामी धारा 76 अन्तर्गत सरकार निर्माण गर्दाखेरि पहिले त के हुनुपर्दथ्यो भने यो म्यान्डेटवालाहरूले विकल्प दिनुपर्थ्यो, होइन? कम्तीमा पनि नेपाली कङ्ग्रेसको लिडरसिप हुन्थ्यो अनि दोस्रो या तेस्रो पार्टीले जोइन गर्थ्यो। त्यो भएन। त्यसको अर्थ के हो भने हामी एजेन्डा सेटिङ हामी गर्दै छैनौँ, अरू कसैले अँध्यारोबाट गर्दैछ। म एकदमै अब हो नि, किनभने जसको म भोटर हुँ त्यो आधार म बुझिरहेको छैन, तर भइरहेको छ भने त्यसको केही कारण त होला नि।
बाहिरी शक्तिबाट भनौँ, जनताको शक्तिभन्दा अदृश्य शक्तिहरू मजबुत बने।
एकदमै हो। नभए तपाईँको त्यो खालमा जुवाकै खाल भए पनि नेपाली कङ्ग्रेसले भन्नु पर्थ्यो, खबरदार यहाँ कोही पनि हुँदैन, प्रधानमन्त्री हुने हामीले हो, अब पार्टनरसिप कोसँग गर्ने, हामी कोलिसन बिल्डिङको लागि अब धरातल तयार गर्छौँ। त हिजो पनि कोलिसन बिल्डिङका लागि धरातल तयार भएन, तेस्रो शक्ति पहिलो भयो। नेपाली काङ्ग्रेस त्यत्रो ठुलो पार्टी जितेर आएको छ, लार्जेस्ट पार्टी त हो नि त। तर के हो भने ऊ चाहिँ पछाडि बस्न तयार भयो। अब एजेन्डा सेट गर्ने ठाउँमा जहाँ उसले हिजो गरेको प्रतिबद्धता तपाईँको सबै त्यसको केही अर्थ नै रहेन। अनि हिजै पनि गर्दाखेरि जसरी नेपाली कङ्ग्रेसको नेतृत्वमा गठबन्धन बनाइयो त्यो त दुर्घटना थियो इतिहासको। तपाईँ एउटा प्रजातान्त्रिक पार्टीका लागि त जीवन मरणको प्रश्न हो। म निर्वाचनमा जनतालाई विकल्प दिनुभन्दा पहिले नै गठबन्धन तयार गर्ने, मेरो अनुहारमा तपाईँले जाली फरेबी एउटा बदमास मुकुण्डधारी देखिनु हुँदैन।
हो,
प्रष्ट रूपमा हुनु पर्यो कि म मेरो एजेन्डा लिएर म चाहिँ जनतामा जान्छु। अब जनताले मलाई हो
अहिले एमाले र माओवादी बीचको गठबन्धनमा प्रधानमन्त्रीहरू बिचमा पहिले भागभन्डा भइसकेको छ नि। अहिले वर्तमान प्रधानमन्त्री प्रचण्डले यति समय, केपी ओलीले 15 महिना, माधव नेपालले 15 महिना भन्ने जुन भागभन्डा छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यसको पनि औचित्य तब मात्र हुन्छ जब तपाईँ सरकार निर्माणका आधारहरू प्रष्ट हुन्छन्। हामीले यो गर्न खोजेको हो भनेर एउटा कमजोर सरकारलाई ल्याएर स्थापित गर्नुभयो, त्यो कमजोर सरकारले त्यो 10,000 मेगावाट बिजुलीको डिल गरेर आयो। यहाँ फुकोट कर्णाली र अरुण थ्रीको तपाईँको हाम्रा अगाडि कुरा भएकै छैन। कत्रो देशलाई धोका भयो। प्रधानमन्त्री इन्डिया जानुभयो र इन्डियामा गएर चाहिँ इन्डियाका प्रधानमन्त्रीले दिएको प्रस्तावमा प्रेस कन्फरेन्स दिएर आउनुभयो। ती मान्छेहरू आए दगुरेर, यहाँ हामी विरोध गरिरहेको छौँ, यो राष्ट्रघाती हो, हामी हाम्रो पसलमा भएको सामान किन कसैलाई प्रतिबद्धता गर्छौँ, छानी छानी बेच्छौँ नि हाम्रो ग्राहकको हो भनेर भन्ने कुरो सामान्य लजिक पनि बुझिएन। किन भयो भन्दा यही तेस्रो शक्ति प्रधानमन्त्री भएर भएको हो र यसरी गर्यो भने बारम्बार यही नै हुन्छ, हाम्रो देश देश रहँदैन। अब हिजो पनि त आज सरकार चेन्ज भयो, कङ्ग्रेसलाई त एक किसिमले ठिक परेको छ। यो के हो भने आफ्नो जुन एजेन्डा छ त्यो एजेन्डा नदेखिकन अनि यसरी बदमासी गरेर हिँड्दाखेरि हुने यस्तै हो। तर आज एमाले र चाहिँ अहिलेको माओवादीसँग जुन एउटा सहकार्य भएको छ त्यो पनि प्रिन्सिपल्ड भएन भने यस्तै दुर्घटना फेरि पनि हुन्छ।
पक्कै पनि। मलाई एउटा कुरा बताइदिनुहोस् त, तपाईँ संविधानविद पनि हुनुहुन्छ।
इस्यु के हो भने
केही समय अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले भन्नुहुन्थ्यो कि माधव कुमार नेपाल कसरी प्रधानमन्त्री बन्न सक्छन्, जो संसदमा स्वतन्त्र हैसियतमा छन्, उनी चाहिँ कानुनी रूपमा प्रधानमन्त्री बन्ने हैसियत राख्दैनन् भनेर सार्वजनिक रूपमै भन्नुहुन्थ्यो। तपाईँ के भन्नुहुन्छ?
तपाईँ हैसियतलाई हेर्नु भएन भने जनताप्रति त ठगी भएको हो भन्नु पर्यो।
भने कानुनी रूपमा माधव कुमार नेपाल प्रधानमन्त्री बन्न सक्नुहुन्छ कि हुन्न?
हामीले कानुनी रूपमा त तपाईँको जोसुकै पनि हुन सक्दछ, त्यो ठुलो इस्यु भएन, किनभने तपाईँ ठुला पार्टीले हो होइन, नैतिक
भनेको यो प्रश्न राजनीतिक मात्रै हो, नैतिक मात्रै हो, कानुनी रूपमा प्रश्न उठाउने ठाउँ छैन।
होइन, कानुनी रूपमा त तपाईँको अब जोसुकैले बहुमत सिद्ध गर्न सक्छ ऊ प्रधानमन्त्री हुन सक्छ र खालि के हो भने प्रतिनिधि सभाको सदस्य हुनु पर्यो। त हामी कहाँ कतिपय देशमा तपाईँ माथिल्लो सदनका मान्छेहरू पनि प्रधानमन्त्री हुन सक्छ।
अनि यो के चाहिँ राष्ट्रिय दलको नेतै नभएको व्यक्तिलाई प्रधानमन्त्री बनाउने भनेर तपाईँहरू जुन भागभन्डा गर्नुभयो नि, यो राजनीतिक मात्रै हो?
पहिलो कुरा नेकपा एमाले, माओवादी अथवा समाजवादी, उपेन्द्रजी जो पनि हामी यो अहिलेको समीकरणमा छौँ, हाम्रो बिचमा त्यो तहको भागबन्डाको कुनै निर्णय भएको छैन पहिलो कुरा। र यसमा नेकपा एमाले सम्पूर्ण ढङ्गले
एकीकृत समाजवादीका सचेतकले ठाउँ ठाउँमा पब्लिकली भन्नुभएको छ हाम्रो 15-15 महिनाको सहमति भएको छ।
उहाँहरूले आफ्नो राजनीतिक हितको निम्ति भन्नुभयो, त्यसको कुनै निर्णय छैन, त्यो अथेन्टिसिटी केही पनि छैन त्यसको, होइन।
फेस सेभिङ मात्रै हो त्यो।
र नेकपा एमाले यो समीकरण चाहिँ 84सम्म जाओस् भन्ने सन्दर्भमा हामी पूर्णतः लचक छौँ, जो व्यवहारमा तपाईँले देखि नै रहनुभएको छ। अब यो समीकरणलाई त्यहाँसम्म लानुपर्छ भन्ने अहिलेका दलहरू प्रतिबद्ध छन् भने, एमाले सहितका दलहरू प्रतिबद्ध छन् भने हाम्रो अपेक्षा के हो भने सबै यसमा लचकता नै अपनाउनु पर्छ। लचकता नअपनाइ त जाँदैन, अगाडि बढ्दैन, कुनै पनि बेला टुट्छ। त्यस कारणले यो मन्त्रीमण्डल गठन आदि इत्यादि प्रक्रियामा तपाईँले जे देख्नुभयो एमाले पूर्णतः लचक छ, नम्बर 1। नम्बर 2, अब माधव नेपालजीको केसमा के हुन्छ भन्ने सम्बन्धमा संविधानले कानुनले के भन्छ त्यस आधारमा हुने भयो।
हो।
संविधानले के भन्छ भने 3% मत ल्याउने पार्टी राष्ट्रिय पार्टी हुन्छ भनिएको छ, तर दल सम्बन्धी ऐनले त्यसमा केही खण्डित पनि गर्छ। सरले अलिकति त्यो हेर्नुभएको होला। जस्तो दल सम्बन्धी ऐनले उहाँको दलमा सदस्यहरूलाई व्हिप पनि लाग्छ फेरि, होइन, जबकि राष्ट्रिय दल नभएको पार्टीलाई व्हिप नलाग्नु पर्थ्यो, स्वतन्त्र हैसियतमा संसदमा बस्नु पर्थ्यो, तर उहाँको दललाई संसदमा दलको हैसियतै दिएको छ र व्हिप लाग्ने परम्परा नै स्थापित भएको छ कानुन त। त्यसो हुँदा त्यसमा के हुन्छ अहिले म भन्न सक्दिनँ। एउटा त हामी त्यहाँ पुग्छौँ कि पुग्दैनौँ त्यो ठाउँमा, होइन, माधव नेपालजी प्रधानमन्त्री हुने ठाउँमा पुग्छौँ कि पुग्दैनौँ, अर्को कोही प्रधानमन्त्री हुने ठाउँमा पुग्छौँ कि पुग्दैनौँ, त्यो आफ्नो ठाउँमा छ।
माधव नेपाललाई प्रधानमन्त्री बनाउन एमाले तयार छ कि छैन?
तर यति कुरा यहाँलाई म जनतालाई पनि ढाँट्नु हुँदैन, प्रश्न बनाइदिनुपर्छ कि हामी जुन समीकरण बनाएर गएका छौँ यसमा केही भद्र सत्ता शक्तिको बाँडफाँडको सहमतिबाटै गएका छौँ। न त यो ठाउँमा हामी आउने थिएनौँ होला
त्यो भनेको के हो बताइदिनुहोस् न, यही त खोजेको हामीले। तपाईँहरू बिचको भद्र सहमति के हो बताइदिनुहोस् न त। कि 4 वर्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुन्?
भनिसक्यो होइन, अहिले त्यो केही डिक्लेयर छैन। तर मैले फेरि पनि भने कि यसमा हाम्रा केही भद्र कुराहरू छन् नि, होइन, त्यही छन् नि, जे छन् त्यही छन् होइन।
के हो त भद्र सहमति के हो? जस्तो कि के छन्?
म भनिदिन्छु, हेर्नुहोस्, अहिलेको स्थिति के हो भने हिजो जसरी सरकार निर्माण भयो।
हामी होइन यसो सरले भन्दा भन्दै प्लिज, हामी एकअर्काको नेतृत्व स्वीकार्ने भनेर गएका छौँ कि
भनेको तिनैजना नेताहरू प्रधानमन्त्री बन्नेछन्,
एकअर्काको नेतृत्व स्वीकार्ने,
तिनैजना नेताहरू प्रधानमन्त्री बन्नेछन्।
त्यो नेतृत्व स्वीकार्ने भनेको प्रधानमन्त्री भएर स्वीकार्ने हो कि नभएर स्वीकार्ने हो कि प्रचण्डजीलाई नै फुल टर्म दिने कि होइन, प्रचण्डजी बिचमा छोडेर केपी ओलीलाई दिएर जाने हो कि, यी कुरा तपसिलका कुरा हो। तर हामीले एक अर्कालाई स्वीकार्ने
प्रधानमन्त्रीको भागभण्डा नभइकन तपाईँहरू बिचमा गठबन्धनमा सहमति भयो भनेर कसैले पत्याउन सक्छ? आजको दिनमा हाम्रो यो राजनीतिलाई अलि नजिकबाट टाढाबाट हेर्ने पनि विश्वास गर्न सक्दैनन्।
होइन। हिजोका घटनाक्रम र हिजोका हाम्रा पार्टीहरूका व्यवहार, नेताहरूको व्यवहारले यसलाई पत्याउन गाह्रो छ। तर मैले अहिले पनि भने कि हामी एकअर्कालाई स्वीकारेर गएका छौँ, लचक भएर गएका छौँ।
जसरी माछा पानी बिना बस्न सक्दैन त्यसै गरी नेपाली काङ्ग्रेस सत्ता बिना बस्न सक्दैन भन्ने एउटा भनाइ नै, उक्ति नै एउटा बनिसकेको छ। काङ्ग्रेस अबको चारै वर्ष, करिब चारै वर्ष प्रतिपक्षमा बस्न सक्छ?
30 वर्षको पञ्चायती व्यवस्थामा को थियो अपोजिसन नेपालको राजनीतिको?
पहिलाको काङ्ग्रेस र अहिलेको काङ्ग्रेसमा धेरै परिवर्तन छ नि त।
होइन। हामी के चाहन्छौँ भने पहिलाको काङ्ग्रेस जस्तै अझ त्योभन्दा पनि सुदृढ काङ्ग्रेस बनाउन चाहन्छौँ।
एमालेसँग तपाईँहरूले सहकार्यको हात अगाडि बढाइरहनु भएको छ भने एमालेलाई नेतृत्व दिन तपाईँहरू तयार हुनुहुन्छ कि हुन्न? केपी ओलीलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस तयार छ कि छैन आजको दिनमा?
यसमा त काङ्ग्रेस एमाले दुइटैलाई प्रश्न गर्नै पर्दैन। जब माओवादीको अध्यक्ष प्रचण्डलाई हामी स्वीकार गर्न तयार भएर आएका छौँ, त्यसमा अभ्यस्त छौँ भने काङ्ग्रेसले एमालेलाई नमान्नुपर्ने, एमाले काङ्ग्रेसलाई नमान्नुपर्ने त के कारण छ र?
स्वीकार गर्न तयार छ।
त्यसमा कुनै
कतिपयले के भनिरहेका छन् भने अहिले यो सरकार ढाल्नको लागि काङ्ग्रेसले रवि लामिछानेमाथि प्रहार गरिरहेको छ। रवि लामिछानेको पार्टीलाई त्यो सरकारबाट निकाल्न सकियो भने अथवा रवि लामिछानेलाई सरकारबाट निकाल्न सकियो भने यो सरकार धराशायी बन्नेछ, त्यसपछि काङ्ग्रेसले नयाँ सत्ता समीकरण बनाउनेछ भन्ने ढङ्गबाट चर्चा भइरहेको छ नि।
तपाईँ मार्फत म एउटा के कुरा क्लियर गर्न चाहन्छु भने रवि लामिछानेका प्रतिको कुनै व्यक्तिगत आग्रह पनि होइन, दलगत आग्रह पनि होइन र गठबन्धनका प्रतिको, नयाँ बनेको गठबन्धनका प्रतिको कुनै पूर्वाग्रह पनि होइन। हामी इस्युमा उभिएर इस्युमै आधारित भएर चाहिँ यो प्रश्न उठाइरहेका छौँ। त्यो इस्यु हामीले उठाएको इस्युलाई समाधान गर्नुहोस्, प्रधानमन्त्रीले समाधान गर्नुहोस्। रवि लामिछाने चाहिँ सफेद भएर म स्वच्छ छु भनेर प्रकट हुनुहोस्, निस्किनुहोस्।
भोलिको दिनमा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन पनि काङ्ग्रेस तयार हुन्छ?
होइन, स्वच्छ हुनुभयो भने अहिलेको यो जुन ध्रुवीकरण छ, अहिलेको राजनीतिको जुन कम्बिनेसन छ, पहिलो र दोस्रोभन्दा तेस्रो चौथोतिर जानु चाहिँ घातक रहेछ भन्ने एउटा निचोडमा त हामी पुगेका छौँ नि यतिखेर। अनि चौथो पाँचौँ छैटौँ खोज्दै हिँड्नुपर्ने त्यो केही जरुरी छैन। हामी अहिलेको भूमिका, हाम्रो यतिखेरको भूमिका प्रतिपक्षी भूमिका, हामी यो भूमिकालाई नै हामी सकेसम्म चाहिँ यो फ्रेस स्टार्ट गर्न चाहन्छौँ। अहिले जहाँनिर छौँ त्यहाँबाट फ्रेस स्टार्ट गर्न चाहन्छौँ। हिजोको कुरा अलिकति हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने अहिले माओवादी एमाले लगायत बनेको गठबन्धन र हाम्रो गठबन्धनका बिचमा अलिकति फरक चाहिँ हो भन्ने कुरा यहाँहरूले पनि देखाइदिनुपर्छ। किनभने हामी एउटै गठबन्धन बनाएर माओवादीका भोट लिएर म जितेर आएको छु, काङ्ग्रेसका भोट लिएर प्रचण्ड जितेर जानुभएको छ। त्यो म्यान्डेटलाई खण्डित नगरौँ भन्ने कुरा आजसम्मको हाम्रो प्रयत्न हो। त्यो बेलाको हो।
हो, यो कुराहरू पुरानो भइसक्यो। अब आजको विषय भनेको चाहिँ 7वटा प्रदेशमा अब फेरि मुख्यमन्त्रीहरू परिवर्तन गर्नुपर्ने अवस्था छ।
अब यो के भयो, अब हामी हजुर
काङ्ग्रेसले कतिवटा प्रदेशहरू जोगाउन सक्ला?
त्यसमा ठ्याक्कै गणित त अब अलि डरलाग्दै गणित छ, तर हाम्रो प्रयत्न के हुन्छ भने सैद्धान्तिक रूपमा, नीतिगत रूपमा सकेसम्म जोगाउने, जोगाउन सकिएन भने प्रतिपक्षमा बस्ने, त्यही हो हाम्रो प्रयत्न पनि त्यही हो।
तर काङ्ग्रेसका मुख्यमन्त्रीहरूले त हामी फेरि यसलाई विघटन गरेर निर्वाचनतर्फ मध्यावधितर्फ जान्छु भनेका छन्।
त्यो अब संविधानको कानुनको व्याख्या चाहिँ अब समयक्रममा हुँदै जाला, हामी विश्लेषण गर्दै जाउँला, निचोडमा पुग्दै जाउँला। तर प्रयत्न के हुन्छ भने मुख्यमन्त्रीहरूले आफ्नो सकेसम्म भएको सरकार
कोशीमा काङ्ग्रेसले के गर्छ?
जोगाउन कोसिस गर्नुहुन्छ, मुख्यमन्त्रीले आफ्नो सरकार जोगाउन कोसिस गर्नुहुन्छ।
एमालेको साथ लिन्छ?
होइन, साथ त सबैको लिएरै उहाँ मुख्यमन्त्री
हो, एमालेकै साथ लिएर मुख्यमन्त्री हुनुभएको हो।
हुनुभएको हो, सबैको साथ लिएर जोगाउन कोसिस गर्नुहुन्छ। सक्नु भएन बहुमतको साथ लिनुहुन्छ,
राप्रपाको पनि साथ लिन्छ।
जसको पनि साथ लिनु पर्यो नि। किनभने प्रदेश सभामा भएका सांसदहरूको बहुमत पुर्याएर सत्ता बनाउने र जोगाउने कुरा न हो। त्यो हिसाबले जसको पनि
काङ्ग्रेसले प्रदेशको सरकार, प्रदेशको संरचनालाई मध्यावधिमा जान दिन्छ कि दिँदैन?
मध्यावधिमा जाने कुरा चाहिँ समग्रमा त्यो चाहिँ लाभदायी देखिँदैन। त्यो बेलाको जुन कोशी सरकार निर्माणका पछाडिको ध्येय पनि त्यही थियो, मध्यावधिमा नजाउँ भन्ने नै थियो। मध्यावधिमा जाने कुरामा चाहिँ प्रतिनिधि सभा पनि जानुहुन्न, प्रदेश सभा पनि जानुहुन्न भन्ने सैद्धान्तिक मत चाहिँ नेपाली काङ्ग्रेसले राख्दै आएको। विगतमा पनि प्रतिनिधि सभा विघटनको बेला आफ्नो एउटा चाहिँ मत राम्रो गरी प्रकट गरेको हो।
कतिवटा प्रदेश कङ्ग्रेसले जोगाउन सक्ला? सुदूरपश्चिम, गण्डकी, कोशी, मध्य
कोसिस भएको छ, यसै भन्न सकिँदैन।
तिनवटै जोगिन्छ?
तिनटैमा प्रयत्न जारी छ।
कङ्ग्रेसले त तिनवटै प्रदेशहरू जोगाउँछु भन्ने ढङ्गबाट लागि परेको देखिन्छ। आजको दिनमा पनि यदि जोगाउन सकिएन भने मध्यावधिमा जान्छौँ भन्ने ढङ्गबाट पनि त्यहाँका मुख्यमन्त्री अथवा त्यहाँका मन्त्रीहरूले आफ्ना भनाइ राखिरहेका छन्, सार्वजनिक मिडियामा राखिरहेका छन्। के छ, कतिको पेचिलो बनेको हो यो प्रदेशको राजनीति?
अब हाम्रो पटक पटकको सर्वोच्च अदालतको व्याख्या के छ भने संसदमा अन्तिम विकल्प हुँदासम्म प्रयत्न गर भनेको छ, मैले जिस्टमा भन्दाखेरि। त्यसैले प्रदेश सभामा पनि विकल्पहरू पर्याप्त छन्, विकल्प सिद्धिएका छैनन्। कोशी प्रदेशमा एमाले र माओवादी मिल्ने बित्तिकै एकदमै कम्फर्टेबल मेजोरिटी भइ नै हाल्छ। त्यसो हुँदा अहिलेको मुख्यमन्त्रीजीले बल गरेर खुट्टा तान्नुपर्ने आवश्यकता मैले देख्दिनँ। उहाँले थपकन एउटा प्रक्रियामा आफूलाई लाँदा राम्रो नै हुन्छ, होइन? अहिले तत्कालै अब आज नै त नभनौँ, भोलि पर्सिसम्ममा हामी सातवटै प्रदेशमा कसरी अहिलेको सत्तारूढ दलहरूको बिचमा सहमति बनाउने भन्ने टुङ्गोमा पुग्छौँ। त्यसपछि हामी स्टेप लिन्छौँ, हरेक प्रदेशमा स्टेप लिन्छौँ।
केन्द्रमा सत्ता समीकरण जे जस्तो बदलियो बदलियो, तर प्रदेशमा चाहिँ उहाँहरूलाई स्वेच्छाले निर्णय गर्न दिए हुँदैन। जस्तो कि कोशीमा एमाले काङ्ग्रेसलाई सपोर्ट गर्नको लागि दिए के फरक पर्छ
गरेकै त हो नि, हामीले बनाएको हो नि मुख्यमन्त्री।
भनेको अब फेरि कन्टिन्युटी पाउँछ तपाईँको समर्थनले कोशीमा?
मुख्यमन्त्री होइन, कङ्ग्रेस सामान्यतया हिजोको एलायन्समा बस्न नचाहेर नै छटपटी थियो नि। जस्तो उहाँको महासमितिको बैठकमा लगभग माओवादीसँगको एलायन्स तोड्ने नै छलफल भइरहेको थियो। कोशीको मुख्यमन्त्री निर्वाचनमा उहाँहरूले एलायन्स तोडेकै हो, कोशीको राष्ट्रिय सभा निर्वाचनमा उहाँहरू त्यो एलायन्समा बस्नु भएन। भनेपछि त एक किसिमले भन्ने हो भने कङ्ग्रेसलाई त एमाले उद्धारै गर्यो कि भन्ने जस्तो पनि लाग्छ मलाई।
यसपटक पनि उद्धार गर्नुपर्ने जस्तो देखियो नि त।
प्रतिपक्षमै होइन, उहाँहरू चाहिँ
अब काङ्ग्रेस केन्द्रमा पनि छैन, प्रदेशमा पनि अप्ठ्यारो अवस्थामा छ भने एमालेको साथ पाउँछ कि पाउँदैन?
होइन, उहाँहरू चाहिँ समग्रतामा प्रतिपक्षकै आसनमा जान खोज्नुभयो नि। त्यस कारण प्रतिपक्षमा आसनमा जानलाई हामीले सहजीकरण गऱ्यौँ। अब कोशीमा
तर काङ्ग्रेसका मुख्यमन्त्रीहरूले अरू दललाई देलान जस्तो देखिएन, सुदूरपश्चिममा, गण्डकीमा, कोशीमा।
होइन, उहाँहरूले दिने होइन नि, त्यो त कानुनले दिने हो, संविधानले दिने हो। जब हामी स्टेप लिन्छौँ नि, स्टेप लिएपछि त कोशीको मुख्यमन्त्रीजीले कहाँ कहाँ जान सक्नुहुन्छ र उहाँ?
तर मध्यावधिको मुडमा देखिएन मुख्यमन्त्रीहरू।
होइन, मध्यावधि कसरी गर्न सक्नुहुन्छ जबकि हामी 40-41 सिट छौँ, माओवादी 7-8 कति सिट छ, अनि माधव नेपालजीको 4 सिट छ भने त हामी 50 प्लस त त्यसै पुग्यौँ, 47 चाहिनेमा सजिलै पुग्छौँ हामी। अनि उहाँले कहाँबाट त्यहाँ विघटन गर्न पाउनुहुन्छ? होइन, जसपाको पनि 1 छ, 51-52 त हामी त्यसै छौँ। हिजो राप्रपाले हामीलाई साथ दिएको थियो, आज नदेला बेग्लै कुरा हो, तर स्वाभाविक रूपमा पुग्छौँ। दीपक मनाङ्गीजीको होइन बुझेँ आज सरकारमा जानुभयो, तर उहाँ माधव नेपालको पार्टीको संसदीय दलको सदस्यता लिएर बस्नुभयो अस्ति।
गइसक्नुभयो सरकारमा उहाँ त।
आज उहाँले दल त्याग गर्नुभयो भने त उहाँलाई त दल त्यागको ऐन लाग्छ नि, उहाँको सिट त खाली हुन्छ, मुख्यमन्त्री
दीपक मनाङ्गेको सिट खाली हुन्छ अब?
खाली भइहाल्छ नि। जब माधव नेपालको पार्टीले निर्वाचन आयोगमा क्लेम गर्यो भने उहाँको सिट कहाँ बाँकी हुन्छ?
सर्वोच्च अदालतले प्रश्न गरेको छ कि वैकल्पिक सरकार हुन्जेलसम्म त्यस्तो गर्नुपर्ने चाहिँ त्यसलाई चाहिँ कानुनी रूपमा स्वीकार गरिँदैन। अब यहाँको प्रश्न
भनेको 68(5) हामी फर्कन सक्छौँ?
फर्किन सक्छौँ नि। मैले त बारम्बार भन्दै आएको छु, सरकार निर्माण भनेको त्यो भर्याङबाट तल ओर्लिए जस्तो अनि तलबाट फेरि माथि उक्लिनु पर्ने भन्ने त्यस्तो शाश्वत नियम होइन। नियम के हो भने 168 अन्तर्गत सरकार निर्माणको चारवटा प्रक्रियाहरू छन्। त्यो प्रक्रिया जुनसुकै प्रक्रियाबाट पनि तपाईँको वैकल्पिक सरकार बन्न सक्दछ र त्यो वैकल्पिक सरकार बन्दछ भने अब भङ्ग गर्छु प्रदेश सभालाई भन्न मिल्दैन। र अहिलेको त प्रश्न के हो भने कि 168(5) 6 7 को जुन प्रावधान छ त्यो भनेको सरकार तपाईँको 168(5) अन्तर्गत बन्यो, उसले विश्वासको मत लिनलाई प्रस्ताव राख्यो, तर विश्वासको मत लिन सकेन भने चाहिँ संवैधानिक मान्यता के हो भने अब वैकल्पिक सरकार छैन। किनभने कुनै सरकार बन्न नसकेको हुनाले यो सरकार बनेको हो। यो सरकारले विश्वासको मत लिन सकेन भने भङ्ग गर्ने प्रदेश सभा भनेको त्यो लजिकल छ, त्यो संविधान सम्मत हो।
हो।
तर अहिलेको परिस्थिति के हो भने त्यसबेला
अहिलेको परिस्थिति अवस्थामा मध्यावधि घोषणा गर्न मुख्यमन्त्रीहरूले सक्दैनन्, त्यसमा प्रश्न भए हुन्छ।
किनभने उहाँले 168(5) को हैसियत प्राप्त गरिसक्नुभयो।
अब उहाँको चाहिँ त्यो हैसियत प्राप्त गरिसकेपछि 168(5) को सरकारको अधिकार यो, 168(1) को सरकारको यो भन्ने हुँदैन।
छैन।
उहाँ पूर्ण रूपमा सरकार भइसक्नुभयो। यदि वैकल्पिक सरकार हाउसमा छ भने उहाँले हाउस भङ्ग गर्न सक्नुहुन्न। त्यो अधिकार कम्तीमा पनि संविधानले दिँदैन। त भङ्ग गर्न सक्नुहोला, तर अदालतले फेरि पुरानो नजिरमा जान्छ, उसले भन्छ वैकल्पिक सरकार छ। हाम्रो समस्या चाहिँ के हो भने अहिलेको समस्या हाम्रो प्रदेशहरू जुन एउटा सङ्घीय मान्यतामा स्थापित छन् त ती प्रदेशहरूले स्वायत्त रूपमा काम गर्न पाएनन्।
हो, यो केन्द्रको इकाइ जस्तो भए, पार्टीको भातृ सङ्गठन जस्तो भए,
त्यसको कारण के हो भने के भयो भने सङ्घीय सरकारले आफ्नो छडी यति लामो बनायो कि उनीहरूलाई स्वतन्त्र रूपमा स्थानीय जनताको म्यान्डेट अनुसार सरकार निर्माण गर्ने, प्रतिपक्षमा बस्ने, फेरबदल गर्ने, कोलिसन गर्ने जुन एउटा स्वायत्त अधिकार छ त्यसलाई प्रभावित गर्यो। अनि त्यो प्रभावित गरेका कारणले गर्दा 2077 देखि निरन्तर रूपमा अस्थिरता छ देशमा। कुरो चाहिँ प्रश्न हो।
काङ्ग्रेसको लागि त दुःखदै खबर भयो कि मध्यावधिमा जान सक्दैन भन्ने जुन संविधानविदले नै भनिसक्नुभयो, यो दुःखद खबर भयो। अब अर्को एउटा मलाई सोध्न मन लागेको चाहिँ सङ्क्रमणकालीन न्यायमा पहिला काङ्ग्रेस जतिको माओवादीसँग लचिलो भएर उदार भएर प्रस्तुत भएको थियो, अब चाहिँ त्यो उल्झन ल्याउँछ कि ल्याउँदैन, त्यो सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन काङ्ग्रेसको भूमिका के हुन्छ?
अस्ति बनेको जुन 8 बुँदे समझदारी छ, उहाँहरूका बिचको सम्झौता छ, त्यसभित्र त्यो विषयलाई प्रमुखताका साथ उठाइएको छ। हो न हो, यो गठबन्धनभन्दा बाहिर भएको हुनाले, बाहिर परेको हुनाले काङ्ग्रेस पो यसका लागि चाहिँ जिम्मेदार छ कि भन्ने ढङ्गले उठाइएको छ। त्यसैले हामी के चाहन्छौँ भने हाम्रो संसदमै हामीले भनिसकेका छौँ, यसको स्पष्ट जवाफ पनि हामी प्रधानमन्त्रीसँग जान्न चाहन्छौँ के हिजोको गठबन्धनमा काङ्ग्रेसका कारणले यो समस्या बल्झेको थियो अथवा कसले बल्झाएको थियो, उहाँले जवाफ दिनुपर्छ त्यो विषयमा। काङ्ग्रेस समितिमा, उपसमितिमा र यो प्रक्रियामा यो
हिजो माओवादीसँग अथवा एमालेसँग तपाईँहरूको जुन बिन्दुमा सहमति थियो नि, त्यो सहमतिमा तपाईँहरू अडिग हुनुहुन्छ कि हुनुहुन्न?
हामी पहिले उहाँले जुन पोलिटिकल स्टेटमेन्ट उहाँको आयो, काङ्ग्रेस बाधक हो कि जस्तो सम्झौतामा यो कुरालाई यसरी फोकस गरियो कि त्यो गठबन्धन बन्नुको अर्थ त्यो समस्या समाधान गर्नु, हिजोको गठबन्धन चाहिँ त्यो समस्या हल गर्नका लागि बाधक थियो कि भन्ने जस्तो आएपछि प्रधानमन्त्री स्वयं संलग्न भएको, प्रधानमन्त्रीले हस्ताक्षर गरेको त्यो चाहिँ त्यो पेपरमा, त्यसो भएपछि हामी प्रधानमन्त्रीसँग त्यस्तै फर्मल जवाफ चाहन्छौँ।
हो, काङ्ग्रेसले फकाएर यो विषय चाहिँ टुङ्गिहाल्न पाए हुन्थ्यो भन्ने पीडितहरूको माग छ, के भन्नुहुन्छ?
होइन, यसमा काङ्ग्रेसलाई फकाउनै पर्दैन, काङ्ग्रेस आफै सहमतिमा आइसकेको छ। अलिअलि त्यो आक्रोश हुनु, अलिअलि टेबल बजार्नु, ओइलमा पुग्नु, यो एउटा सामान्य संसदीय अभ्यास हो। कङ्ग्रेसले त्यही गरिरहेको छ। केही दिन कङ्ग्रेसलाई यही गर्न दिउँ, ठिक छ होइन। एउटा कङ्ग्रेस पनि एउटा शान्त भइसकेपछि यसलाई अगाडि बढाउँला, यसलाई फेरि हतार चाहिँ गर्नु हुँदैन।
टिआरसीको विषय टुङ्गिहाल्ने सम्भावना कतिको देख्नुहुन्छ, अथवा कङ्ग्रेसले एउटा राजनीतिक बार्गेनिङको एजेन्डा बनाइराख्ला, अब भोलि एमाले बनाउला, यो एउटा यस्तै राजनीतिक बार्गेनिङको टुल मात्रै बनिरहेको छ, के लाग्छ तपाईँलाई?
काङ्ग्रेसले सपोर्ट गर्छ किनभने काङ्ग्रेसको हितमा छ त्यो। केही विषयहरूमा जुन जघन्य एउटा हिनस क्राइमहरू छन् त्यसका बारेमा दायित्व निर्धारण गर्ने कुरामा सर्वोच्च अदालतले त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिसभन्दा बाहिर जाँदैन। अब त्यो कुरो प्रष्ट छ। अरू अनि त्यो कुरो हुनुपर्छ भनेर मलाई लाग्छ काङ्ग्रेस र माओवादीले पनि स्वीकार गरेकै छ। अब हिजो चाहिँ
एक दिन काङ्ग्रेस माओवादी एमाले एक ठाउँमा आउनै पर्छ, यो विधेयक टुङ्ग्याउनै पर्छ, किनकि अन्तर्राष्ट्रिय चासो पनि छ, चिन्ता पनि छ, देशभित्रकै हाम्रा पीडितहरूको चासो र चिन्ता पनि छ, यो विषय टुङ्ग्याउनै पर्छ। हस्, धन्यवाद यहाँहरूको यो अमूल्य विचारको लागि, समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ वर्तमान सत्ता समीकरणको भविष्य र अर्को सम्भावित सत्ता गठबन्धनको सम्भावना के छ लगायत संसद, सरकार र प्रदेशदेखि सङ्क्रमणकालीन न्यायसम्मका विषयहरू आज हामीले कोट्यायौँ। आजको समय सकिएको छ, अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।